आज हामी चोबारका लागि अगाडि बढेका छौँ। काठमाडौँ उपत्यकाबाट करिब आधा घन्टा जति यात्रा गरेपछि हामी चोबार पुगेका छौँ। सुरुमा हामी मञ्जुश्री पार्कतर्फ लाग्यौँ।
नमस्कार, हामी यति बेला चोबार आइपुगेका छौँ। चोबार एउटा धार्मिक पर्यटकीय महत्त्व बोकेको स्थान हो। आज हामी यही धार्मिक पर्यटकीय स्थानमा घुम्नेछौँ। आउनुहोस्, अगाडि बढौँ।
मञ्जुश्री पार्क पर्यटकीय रूपमा राजधानी काठमाडौँ नजिकैको एउटा राम्रो गन्तव्य हो। यहाँ नवविवाहित फोटो सेसनका लागि आउने गर्छन्। पिकनिकमा रमाउनेहरू पनि यहाँ आएको देख्न सकिन्छ। यसका अलावा युगल जोडीहरूका लागि पनि यो स्थान राम्रो गन्तव्यको रूपमा विकास भइरहेको छ। यो पार्कबाट जलविनायक मजाले देख्न सकिन्छ। यहाँबाट उपत्यकाको विभिन्न स्थानको दृश्य पनि देखिन्छ। बागमती खोला बग्दै गरेको दृश्य यहाँबाट अवलोकन गर्न सकिन्छ। पार्कमा रहेको रक गार्डनमा बसेर फोटो खिच्दै रम्नेहरू पनि प्रशस्तै देख्न सकिन्छ।
चोबार धार्मिक ऐतिहासिक रूपमा धेरै चर्चित स्थान हो। चोबारको ऐतिहासिक विषयवस्तु मञ्जुश्रीबाट प्रारम्भ भएको छ। दर्शकवृन्द, यति बेला म मञ्जुश्री पार्कमा रहेको छु। यो मञ्जुश्रीको पार्क एउटा पर्यटकीय गन्तव्य पनि बनिरहेको छ। राजधानी काठमाडौँ नजिकैका आन्तरिक तथा बाह्य पर्यटकहरूले केही समय आएर यहाँ भुल्ने गरेका छन्। यो पार्कबाट विभिन्न मनोरम दृश्य सँगसँगै राजधानी काठमाडौँ उपत्यकालाई पनि निहाल्न सकिन्छ।
यो स्थानको ऐतिहासिक महत्त्व धेरै नै रहेको छ। काठमाडौँ उपत्यका एउटै ताल भएको बेलामा यहाँ चीनबाट आएका मञ्जुश्रीले चन्द्रहर्ष खड्गले पहाड काटेर चोबारको गल्छी खोलेको भन्ने विश्वास गरिन्छ। त्यसपछि उपत्यकामा बस्ती बसेको भन्ने किम्वदन्तीमा भेटिन्छ। मञ्जुश्री पार्कसँगै जलविनायक सामुदायिक वन उपभोक्ता समितिले मञ्जुश्रीको 33 फिट अग्लो प्रतिमा बनाएको छ। चोबार पुग्नेहरूका लागि यो पनि राम्रो गन्तव्य बन्न सक्छ। मञ्जुश्री पार्कमा केही समय घुमिसकेपछि हामी जलविनायक मन्दिरतर्फ अगाडि बढ्यौँ। काठमाडौँ उपत्यकाका चार विनायक मध्ये एक विनायक जलविनायक हो।
हरेक मङ्गलबार तथा भाद्रको गणेश चतुर्थीका दिन यहाँ मेला लाग्ने गर्छ। हिन्दू धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा यसलाई लिइन्छ। जलविनायकको यात्रा सकेपछि हामी चोबारको डाँडामा रहेको आदिनाथको मन्दिरमा जाने निधो गर्यौं र अगाडि बढ्यौं। करिब 15 मिनट जतिको यात्रापछि हामी आदिनाथको मन्दिरमा पुगेका छौँ। आदिनाथको मन्दिर चोबार डाँडामा अवस्थित छ। यस मन्दिरलाई आनन्दधि लोकेश्वर नामले पनि चिनिन्छ। यो मन्दिरमा पुग्ने जोसुकैलाई पनि यहाँको कलाले तान्ने गर्छ। मन्दिर वरपर पित्तलका विभिन्न भाँडाकुँडा किलाले ठोकेर भित्तामा टाँसेर राखेको देख्न सकिन्छ। खाना बनाउने कसौडी, थाल, कचौरा, डाडु, पन्यु, पूजाका थाली आदि यहाँ रहेका छन्। दिवंगत आत्माले शान्ति पाउने आशामा वा कुनै रोग व्याधि हट्ने आशामा भक्तजनहरू यहाँ यसरी भाँडाकुँडा राख्ने गर्छन्।
यो मन्दिरलाई चाहिँ धेरै जसो करुणामय भन्छन्, आनन्दधारी लोकेश्वर। यसको चाहिँ महत्त्व अब रोग निको पार्नु पहिले पहिले जो जुन यो तल सुन्दरघाट थियो, रोग लाग्दाखेरि त्यही सुन्दरघाटमा गएर चाहिँ नुहाइधुवाइ गरेर यहाँ अब पूजाआजा गरेर कोहीले चाहिँ अब बत्ती बाल्छन् 1.25 लाख, कोहीले चाहिँ हाम्रो नेवार भाषामा चाहिँ सतपूजा भन्छन्, त्यो पनि गर्नु नसक्ने चाहिँ आफ्नो त्यो पुजारीलाई कसलाई रोग लागेको त्यसको नाममा चाहिँ सङ्कल्प गर्नु लगाएपछि अनि चाहिँ नि निको चाहिँ भइरहेको पनि छ।
यो मन्दिरको इतिहास टौदहसँग जोडिने गर्छ। यहाँ नेवारी शैलीका विभिन्न रूपहरू देख्न सकिन्छ।
त्यहाँ गाई चराउँदा अनि त्यही गाईले पहिला त्यही गाईले चाहिँ चारै थुनबाट चाहिँ त्यो यो भगवान् चाहिँ यहाँ आइपुग्यो फेरि त्यो दोभानोमा, यो नौको दोभानोमा। त्यहाँ दोभानोमा बस्दाखेरि अनि त्यसपछि चाहिँ त्यहाँ चार दोभानोको चाहिँ त्यो गाई चाहिँ चराउनु लगाएको बेला आज पनि दिएन, भोलि पनि दिएन, 2-3 दिन उसले गाईले दुध दिएन है। नदिएपछि अनि किन दिएन त भने एक दिन ग्वालीले चेक गर्न थाल्यो। चेक गर्न थालेपछि अनि त्यहाँ चाहिँ ऊ भगवान् चाहिँ त्यहाँ बसी उत्पत्ति ऊ भएर बसिरहेको रहेछ भनौँ, लुकेर भनौँ न, त्यो दोभानमा त्यसरी बसिरहेछ पानीमा जलमा है। अनि त्यसपछि अनि यसो ग्वालीले यसो हेर्दाखेरि गाई त त्यहाँ गएर चाहिँ यहाँबाट गाई फुकुना साथ खोरो कतै घाँस पनि नहेर्ने के पनि नहेर्ने, सिधै गएर चाहिँ त्यो दोभाना गएर चार खुट्टा यसरी राखेर चारै धारा चाहिँ दुध त्यहाँ झार्ने, त्यसो भयो। अनि त्यो भएपछि चाहिँ अनि के भयो त भन्दाखेरि ए गाईले यस्तो पो गर्दो रहेछ। अनि त्यसो भएर अब यहाँ के छ त त्यो झ्याउ पन्सार त्यसो गर्दाखेरि अनि उहाँ भगवान् उत्पत्ति भएर चाहिँ म यहाँ छु, तिमीहरूको माथि डाँडामा चाहिँ यसरी चाहिँ एउटा मन्दिर खाली छ, मैले सबै कुरा थाहा छ, यस्तो छ, म फलाना ठाउँमा यसरी आएको। अनि त्यसो आयो भने त्यो ठाउँमा ल्याएर मलाई त्यहाँ राख्नु पर्यो। अब तिमी कहाँको मान्छे हो भने तिमी ती माथिकै मान्छे होइन त भने हो, ल ठिक छ। त्यसो भएपछि त्यहाँबाट चाहिँ त्यहाँको बाजागाजा के छ कसो छ त्यो बोकेर ल्याएर मलाई यहाँबाट चाहिँ जात्रा गरेर ल्याएर त्यो ठाउँमा राख्नु भनेर उहाँले भन्नुभयो, यो हाम्रो आनन्दनारी लोकेश्वरले।
चोभार आसपासका ठाउँमा घुमिसकेपछि घुम्नका लागि हामीसँग केही समय बचत भयो। त्यसपछि हामी टौदहतर्फ लाग्यौँ। आदिनाथ मन्दिरबाट टौदह पुग्नका लागि करिब 20 मिनटको समय हामीलाई लाग्यो। टौदह धार्मिक रूपमा धेरै नै महत्त्वपूर्ण स्थानका रूपमा लिइन्छ। यो दहको धेरै नै विशेषता रहेको छ। त्यही विशेषताले गर्दा यहाँ पर्यटकहरू आउने गर्छन्।
पर्यटकीय रूप दर्शकवृन्द, टौदहको महत्त्व धार्मिक पर्यटकीय रूपमा धेरै नै रहेको छ। यहाँ आउने पर्यटकहरू यहाँका माछा चराचुरुङ्गीसँग रम्ने गर्छन्।
धेरै रमाइलो लाग्यो होइन। अब पहिलोचोटि होइन, हामी दोस्रो तेस्रोचोटि आइसकेका हो। धेरै रमाइलो छ। अरू अरूलाई पनि यो ठाउँ हेर्ने घुम्ने गरेर चाहिँ राम्रो छ। अब वरिपरि दिनभरि पर्यटकहरू यताउति गरेर बोलाउन मिल्छ।
यो ठाउँमा चाहिँ होइन अब धार्मिक स्थलको एउटा हुन्छ नि, धार्मिक स्थल भन्ने उ गर्छ। नागहरूको नागराजा र नागरानीहरू यता बस्थ्यो भन्ने मान्यता छ होइन। अनि यो ठाउँमा चाहिँ माछाहरू अब हुन्छ नि, माछाहरू ठुल्ठुलो हुन्छ, मान्छे जत्रो माछाहरू हुन्छ होइन। अनि त्यसपछि यस्तो माछा हेर्ने ठाउँ दृश्य अरू ठाउँमा पाइँदैन। अनि वरिपरि डाँडा पनि छ, डाँडाहरू पनि देखिन्छ। अनि चोभार हेर्न पनि पाइन्छ यताबाट होइन। अनि चोभारको भ्यू पनि देखिन्छ।
विशेष त यहाँ नागको भएको मानिन्छ होइन, पुर्खाहरूको नाग देवता भएको मानिन्छ होइन। त्यसपछि यहाँ ताल पनि राम्रो छ। फेरि यताको विशेषता चाहिँ एक ठाउँबाट एउटा कुना सबै ठाउँ देख्न सकिन्न, एउटा कुना लुकेको हुन्छ होइन। यताको सबै ठाउँबाट सबै देख्न सकिन्न। अनि बाहिरको दृश्य पनि धेरै राम्रो देखिन्छ यहाँबाट।
अनि विभिन्न प्रकारका चराचुरुङ्गीहरू लगायत विभिन्न रङका माछाहरू पनि यहाँ देख्न सकिन्छ।
विभिन्न प्रकारका माछा हामीले यस दहमा देख्न सक्छौँ। यहाँ पुग्ने पर्यटकहरू माछालाई आरा दिँदै माछासँग रमाउने गर्छन्। विभिन्न रङ र जातका माछासँग मात्रै होइन, यहाँ पुगेपछि पन्छीसँग पनि रमाउन सकिन्छ। टौदह क्षेत्रमा सयौं जातिका पन्छी पाइन्छ। यहाँ हिउँदे सिजनमा पन्छीहरू बसाइँ सरेर पनि आउने गर्छन्। नेवारी भाषामा टौदहलाई टबगु पनि भनिन्छ। 500 मिटर लम्बाइ र 400 मिटर चौडाइमा यो दह फैलिएको छ। यो काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो प्राकृतिक ताल पनि हो। रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रासँग टौदहको महत्त्व जोडिएको छ। नागपञ्चमीका दिन यहाँ ठूलो मेला लाग्ने गर्दछ। मञ्जुश्रीले उपत्यकाको ताल काटेर पानी बाहिर पठाउने भएपछि अनिष्ट निम्तिने भन्दै नागलाई टौदहमा राखिएको विश्वास गरिन्छ।
यहाँ तपाईँले एउटा छेउबाट अर्को छेउ हेर्नुहुन्छ भने पुरै देख्न सक्नु हुँदैन, सबैभन्दा ठुलो विशेषता होइन। र अब यो यहाँ त अब भनौँ अब नागराजाको पहिला अब कर्कट नागराजाको अब थलो मानिन्छ। र साथमा चोबार भन्नुहुन्छ भने तपाईँको हाम्रो जलविनायक, हाम्रो चाहिँ जलविनायक जहाँ हुनुहुन्छ त्यो एउटा चाहिँ सबैभन्दा ठुलो मानिन्छ गणेशको। र त्यो सँगसँगै तपाईँको त्यसमा हाम्रो अहिले आएर मञ्जुश्री हाम्रो चाहिँ पार्क बनेको छ चोबारमा। अब हुँदै अब त्यस सँगसँगै अब हेर्नुहुन्छ भने अब पर्यटक उसमा चाहिँ अब विकासको लागि हेर्नुहुन्छ भने अब अहिले ड्राइपोर्ट बन्दैछ, हाम्रो सजिलो राम्रो चोबारको लागि शोभा हो त्यो चोबारको लागि। अब घुम्नको लागि भन्नुहुन्छ भने यो ठाउँमा आएर चाहिँ युगल जोडीहरू चाहिँ विशेष गरेर अहिले चाहिँ धेरै आउने र अब यहाँ चाहिँ विशेषता चाहिँ अब उहाँलाई थाहा होला नहोला, तर यहाँको विशेषता चाहिँ धेरै नै ठुलो छ। तपाईँको यहाँ बोट सञ्चालन गर्नुभयो भने बोट चल्दैन, यहाँको आफ्नै खालको एउटा विशेषता छ। धार्मिक ग्रन्थअनुसार यहाँ अब नागको अब वासस्थान भनिन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हुन कम छ।
टौदह काठमाडौँ बजारभन्दा केही बाहिर शान्त र रमणीय रहेको छ। बिदाका दिन परिवार वा साथीभाइसँग घुम्दा दिन काटेको कुनै पत्तो हुँदैन। नजिकै खाजा खाने व्यवस्थित होटल पनि रहेका छन्। चोबार आसपासका क्षेत्रमा एक दिनभरि घुम्न लायक स्थानहरू धेरै रहेका छन्। काठमाडौँ उपत्यकामा घुम्नका लागि आकर्षणको स्थान चोबारलाई मानिन्छ।
चोभार आसपासको क्षेत्रमा भ्रमण सकेपछि कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। आगामी साता नयाँ डेस्टिनेसनमा यहाँलाई लैजाने नै छौँ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मार्फत पनि हेर्न सक्नुहुन्छ भने नेपाल टेलिभिजनको एप मार्फत पनि हेर्न सक्नुहुनेछ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिममा बिदा दिनुहोस्। हवस् त, नमस्कार।